Hi everyone, this is me Sandeep KC. So today we are actually going to configure NFS in VMware होइन। आज चाहिँ हाम्रो NFS को पालो जो हामीले गर्नेवाला छ, कन्फिगर गर्नेवाला छ। So it won't take that much minute and we'll start. So I will make sure कि कमान्डहरू चाहिँ रेडी गराउँछु आफ्नो फोनमा होइन, सो that कि मलाई डिफ्रेन्ट डिफ्रेन्ट उसमा चाहिँ जान नपरोस्। Okay, so let's start है त, without wasting the time. VirtualBox म खोल्छु। सो म्याक्सिमम अहिलेसम्म भइसकेको छ। सो NFS भनेको नेटवर्क फाइल सिस्टम जो हामी आज चाहिँ क्रिएट गर्छ actually network file system. So यसको लागि हामीलाई चाहिन्छ NFS utils. Okay, so we are going starting to do it. Okay, so त्यति धेरै मिनट चाहिँ लाग्दैन होला। माइट बी अब इरर आएन भने चाहिँ माइट बी यो होइन, यो मैले खोलेँ के खोलेँ, उबन्टु होइन, मलाई चाहिने रकी चाहिने हो। Let's see के हुन्छ यसमा। ओके, यो खुल्दैछ। Okay. NP 070593. Okay. Yes, absolutely, this is good. So हामीले सुरुमा चाहिँ के गर्छौँ भने sudo dnf install होइन, NFS dash utils भन्ने एउटा ओके, सो इन्स्टल हुँदैछ र म यसलाई चाहिँ पर्टिकुलरली कतिखेर इन्स्टल हुन्छ छिटो हुन। के हो किबोर्ड? सो म गर्छु क्लियर, फेरि त्यही कमान्ड चलाइदिन्छु जसको कारणले गर्दा NFS चाहिँ डाउनलोड भयो भनेर आउँछ। एन्ड this is it होइन। अनि सी एउटा प्रब्लम अनि अर्को चाहिँ कम्प्लिट नथिङ टु do होइन। अनि सी प्याकेज NFS यति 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 install. Okay, and I would say this, I would do this. So this is actually good. यति राख्दा बेटर हुन्छ है। Window plus R in Word, यो भयो। सो यसमा के हो, NFS lab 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 8 is to configuring NFS. So 1 installing NFS dash utils. So यसको लागि यो भयो हैन। So this is actually good. अनि सी दुई नम्बरमा दुई नम्बरमा हामी के गर्छ, एनएफएस सर्भरलाई चाहिँ हामीले इनेबल गर्छ दुई नम्बरमा। सो क्लियर अनि म पहिला उसमा जान्छु सुडो एसयु, अनि त्यस पछाडि सुडो गर्नु पर्दैन, डाइरेक्टली सिस्टम सिटिएल इनेबल के हो, enable NFS dash server dash dash now, यो भयो, आयो। Okay, created, okay okay okay, this is actually good. So service आयो, skipping, okay, this is actually good. अनि त्यसपछि system CTL start NFS dash server, यो भयो। अनि स्ट्याटस हेरौँ। सो स्ट्याटस यो हेर्ने, यो हेर्दाखेरि ट्याक्क आउँछ। Okay, this is actually good. So म गर्छु यहाँ तिनवटा। सो कमान्डलाई म गरेँ, ओके सरी, यो वाला एउटा, इनेबल वाला अर्को यहाँ छ, अर्को यहाँ छ। Okay, this is actually good. अनि त्यस पछाडि भयो योमा जाने, अनि एउटा भयो यो, एउटा भयो एक्टिभ। ओके, यसलाई भनौँ समथिङ लेखिदिएँ मैले, पछि म मिलाउँछु त्यसलाई, बट इनेबल गर्दा बेटर नै हुन्छ। तिन नम्बरमा पनि म समथिङ लेख्दै। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि सक्यो। सो भर्जन कुन छ भनेर चाहिँ चेक गरेको छ, बट यसको स्क्रिनसट चाहिँ होइन। सुडो क्याट स्ल्यास केसमा छ यो, proc slash FS slash NF SD होला स्ल्यास भर्जन इन्टर गरेपछि यो हाम्रो भर्जन आयो है। एक्चुअली यो चाहिँ हाम्रो भर्जन हो। सो यसमा चाहिँ केही गर्नु पर्दैन, क्लियर गरौँ। सो सुडो एमके एम सुडो गर्नु पर्दैन, सो डाइरेक्टली mkdir slash var slash NFS, NFS भित्र चाहिँ हामीले के गराउनु पर्ने छ, जनरल ड्यास पी भनेछ। प्यारेन्ट डाइरेक्टरीहरू पनि क्रिएट गर्ने भनेको छ यसले। ओके, सो ड्यास पीको मतलब parent directory. Okay, I got it. So sudo ls dash dl slash r slash nfs slash के हो यो, general slash this is actually good. So देखाउनु पर्छ पर्दैन, root is the owner of food. Okay, so we can say general के गर्न सकिन्छ भन्दाखेरि यहाँ दुईटा कमान्ड छ। There are two commands outlining here, एउटा यसमा हो, एउटा यसमा। So here we can say root यार गर्नै पर्ने भयो त। ओके। एक्चुअली के हो यो नोबडी लेखेछ त। Therefore charge the ownership of this directory to nobody user and nobody group so it can be accessed and shared by the client. The command is used to change the ownership. Okay, sudo chown. Okay, change ownership त बुझेँ मैले। Change ownership to file. Specify the new owner and group target directory. Here, both the owner and group are set to nobody. So a special system account with often used for process that यसले भनेको अनुसार त nobody is to nobody. So nobody भन्ने पनि हुँदो रहेछ लाइफमा फर्स्ट टाइम यस्तो सुडो चाम यसमा है। यसमा के भन्छ भन्दाखेरि क्लियर गरिदिएँ मैले। सो सुडो चाउन भनेको चेन्ज ओनरसिप टु नोबडी, एउटा ग्रुप हो, नोबडी ग्रुप हो, नोबडी ओनर के अरे युजर पनि हो, नोबडी युजर पनि हो। अनि स्ल्यास कसको भ्यारको स्ल्यास कसको ओनरसिप हो, एनएफएस स्ल्यास जनरलको ओनरसिप बाँडिदिने। अनि okay, this is good. And then sudo nano slash etc slash के छ exports. So okay, so it is export छ, exports. Okay, मिल्यो। I think यसरी पनि मिल्छ कि क्या हो, कताबाट यो होइन भ्यू कता गयो फेरि स्केल मोड, let's see.
ल भयो नि अहिले। NFS general var slash NFS general भयो। अनि त्यस पछाडि हामीले राख्छ processing subtree check. So यसमा चाहिँ हामी क्लाइन्टको आइपी एड्रेस राख्ने भनेको छ। ओके, 192.168 डट मेरो चाहिँ वान टूको हो 200.4 मेरो वान टूको हो। So this is it. अनि त्यसमा चाहिँ के भन्छ स्पेस, त्यसमा के भन्छ आरडब्लु सिङ्क पछाडि चाहिँ comma space no underscore subtree underscore check यो गराउने, यो गराइसकेपछि कन्ट्रोल मोडिफाई एस होइन। सो ए सिक्स सिक्स अरे यार, यो नचलेर फेरि अर्को। Okay, sudo export fs dash arv export fs है त हो arv। Okay, यसको लागि चाहिँ हामीलाई यो चाहिन्छ। ओके, के हो? CLER okay. 192.168.200.4 यही त नि, 192.168.200.4।
जनरल यही त हो, general problem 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 problem. Gemini. So let's see to the Gemini. Syntax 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 उल्टो भयो। यस्तो त उल्टो के पनि मान्थेन त मैले। सो ओके, ल भयो ल। So clear, so CLE clear clear भएपछि म कमान्ड यो चलाइदिएँ। यो चलाइदिइसकेपछि यसमा कन्ट्रोल एस काइन्ड अफ एउटा भनेपछि अर्को। सो मेरो हात पनि के साह्रो भन्नु हो। 6 7 something SOM is something construction. So export भयो है। एक्सपोर्ट पछि के चाहियो? एक्सपोर्ट पछि एक्सपोर्ट एफएसएस। ओके, सो यो केही गर्नु पर्दैन। त्यो एक्सपोर्ट एफएस ड्यास सुडो सिस्टम सिटिएल, यो भनेको system CTL enable dash dash now RPC bind NFS server. Okay, NFS dash server यो गराएँ, यो गराएपछि यो आउँछ।
And then sudo systemctl restart nfs, okay, dash server हैन, यो इन्टर गरिदिने। अनि सी रिस्टार्ट ठाउँमा स्ट्याटसहरू, ओके, के छ रिस्टार्ट ठाउँमा स्ट्याटस नै छ। ओके, सो यो गरिदिने अनि सी काम भयो विन्डोज यस। सो एउटा यस्तो गराउने काइन्ड अफ यो एउटा इनेबल भयो, त्यसपछि एनएफएस सिस्टम सिटिएल वाला भयो, अनि एनएफएस सिस्टम वाला भयो, अनि ओके एउटा भनेको यहाँ आउँछ, एउटा भनेको यहाँ आउँछ, अनि firewall sudo firewall dash cmd, dash cmd के छ add service cmd space dash dash permanent dash permanent इसमें बिग्रियो permanent dash dash add dash service हो, add dash service equals to minus हो गया equals to के छ NFS comma NFS 3 comma RPC dash bind mount td। Syntax error unexpected token रे है। ओ सरी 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 सरी, यसलाई यो add dash service equals to यो हो के NFS comma NFS 3 comma RPC dash bind mount success. So clear गरिदिउँ। ओके यो भयो। यो पछि अर्को सुडो चलायो नि के भन्दा sudo firewall cmd dash dash reload success. अनि त्यस पछाडि sudo firewall dash cmd dash dash zone public, zone equals to public list. So अनि बच्यो यसलाई उ गराउनु पर्यो। Okay, so systemctl daemon dash reload load. Okay, अनि restart NFS server, systemctl restart nfs dash server. Okay, so यसमा क्लियर। सो हामीले केही फाइलहरू क्रिएट गर्छौँ। सो फाइल क्रिएट गर्दाखेरि के छ, cd slash var slash के छ nfs slash जनरलभित्र जान्छौँ। त्योभित्र गएर टच म के गराउँछु, टच कन्फिडेन्सियल भनेर, कन्फिडेन्सियल नभनौँ, एउटा कुनै दिउँ न, kind of I would say football, Barcelona लेखिदिन्छु, Barcelona, touch Barcelona dot txt होइन, यही गराइदिन्छु, Barcelona dot txt होइन। यो भइसकेपछि यो भित्र गएर न्यानो बट ओके सरी पी गरेपछि यो आउँछ न्यानो बार्सिलोना मेस कोही उन क्लब है, यही त हो, यही त हो नि। सो मेस कोही वान क्लब के भन्छ के अरे, mesh Q one club, mesh Q one club, okay, mesh Q one club. Okay, so the meaning of it is more than a club. So control O, enter, control X, एउटा यो बनाएँ। अनि अर्को चाहिँ के बनाउँछु भन्दाखेरि सरी, सो अर्को चाहिँ म के गराउँछु, न्यानो Sandeep KC, about Sandeep KC के डट नगराउने अरे, यो अन्डरस्कोर लाग्छ यार, सन्दीप अन्डरस्कोर सन्दीप मात्र राखौँ न, my name भनेर हालिदिउँ न, my name info, my info, my info. Okay, hi, I am Sandeep KC from Dang लेख्दै मैले होइन, जस्ट दाङ तुलसीपुर, ल के हाल्नु नि त, that is gonna be good. Okay, so यो भयो। सो भनिसकेपछि कन्ट्रोल एक्स। सो हामी कहाँ छौँ, पिडब्लु जनरलमा छौँ होइन, जनरल पिडब्लुडी भनेपछि भार एनएफएस जनरलभित्र छौँ, it's okay, great. PWD भनेपछि एलएस ड्यास एल, एलएस ड्यास एल गरेँ मैले, सो that यो भित्र के के छ फोल्डरहरू, फाइलहरू हामीले we created some file named what, ls dash l. So okay, म देखाउन चाहन्छु एउटा यो कमान्ड जसभित्र यो एन्सर छ, एउटा यो कमान्ड जसभित्र यो छ।
ओनरसिप ठिकै छ है, ओनरसिप ठिकै छ। इन्फो भनेर छ, but not text छ। Okay, this is good. So म गरेँ क्लियर होइन, अब क्लियर गरिदिएँ अनि see, and then I'm just doing to do something again है। सो यो समथिङमा चाहिँ के हुन्छ भन्दाखेरि उबन्टुमा जाने। Okay, so let's go to Ubuntu Sandeep KC 145. Okay, so CLEAR clear गरिसकेपछि चाहिँ यो गर्नु पर्दैन, direct kernel server. Okay, sudo apt install nfs dash kernel dash server Sandeep KC 145. Okay, download भयो। Yes. So clear गरिदिउँ यसलाई, म कन्फर्म गरिदिन्छु कि मैले यो डाउनलोड गरेँ भनेर। ओके, सो होइन, अनि see downloaded kernel server and updated up to here होइन। Sudo apt install nfs dash यिनी दुइटैलाई सँगै राखिदिन्छु यार यो command. I think this is far much more better. So sudo apt install विन्डोसँग भी दाब्यो भने चाहिँ सेकेन्डवाला हो होइन यार, सेकेन्डवाला विन्डोसँग भी दाब्यो भने चाहिँ कौन हो भन्ने थाहा हुन्छ। सो यो वाला हो एक्चुअली। ओके, सो यो भयो। अनि त्यस पछाडि जान्छौँ हामी कर्नल सर्भर डाउनलोड गरिसकेपछि क्लियर सुडो mkdir। यसमा चाहिँ हामीले के भन्यौँ, सुडो सरी सु हामी जान्छौँ रुटमा, सिडी डाइरेक्टली रुटमा गयौँ। अरे यार, टु मेनी यार। Okay, I'm here. So यहाँबाट चाहिँ म के गर्छु भन्दाखेरि सुडो mkdir slash nfs slash shared underscore from underscore server, सर्भरबाट share गरेको। ओके, सो भयो यार, यो नगर यार। Sudo mkdir Slash NFS NFS, okay, slash share from server, share underscore from underscore server, server underscore सर्भरको NP 00770 NP 070593। म मेरो आफ्नो उ हाल्दिएँ होइन। अनि यसरी ड्यास पी भनेपछि प्यारेन्ट डाइरेक्टोरी पनि बन्छ यदि छैन भने। अनि यसरी ठिक छ, ड्यास पीको काम पनि भयो। Even good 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 good, एकदमै राम्रो है यहाँसम्म। अनि सुडो माउन्ट, सो गर्नुपर्ने छ सुडो माउन्ट 192.168. मेरो कति हो? सो 5 हो है, 200.5 मेरो के हो सर्भरको, उता सर्भर ओपन छ, सर्भर हो। अनि कहाँ थियो त्यो? त्यो थियो भारमा थियो, त्यस पछाडि कहाँ छ? एनएफएसमा, त्यसपछि जनरलमा, अनि त्यसपछि अनि त्यसलाई माउन्ट कहाँ गर्ने हो? स्पेस एनएफएसमा स्ल्यास सेयर्ड फ्रम, यही त हो, मिल्यो, मिल्छ। इन्टर के भयो? कन्ट्रोल सी, इन्टरै हुन्न त यार, के बिगारेँ मैले यहाँ? केही न केही त बिगारेँ यार। भ्यूमा स्केल मोडमा हो स्विच गर्दै। ओके, सुडो माउन्ट, माउन्ट त छ, mount 191 204 4 5 5 सर्भरमै कनेक्ट गर्ने। ओके, कहाँ बिग्रियो भनेको, सरी क्लियर। सो यहाँ बिग्रेछ। ओके, सो यहाँ बिग्रेछ क्या हाम्रो 168 एनएफएस यो भयो। इन्टर गऱ्यो भने चाहिँ ट्याक्क चल्छ है। So this is good, good to go. अनि see df dash h, we can also verify this share directory we are discovered on fn df dash h. Okay, so verify कहाँ छ? यहाँ छ। सो यहाँ आइसक्यो होइन। अनि सी बिचको एउटा क्रिएट गरेको चाहिँ भएन क्या, त्यो होइन, होइन यार, फेरि मिलेन, राम्रै स्क्रिनसट भएन नि त, यता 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 भङ्गा भयो त। सो हामीले माउन्ट गर्दाखेरि यसको कुनै भ्यालु गरे जस्तो भएन क्या, यो एउटा, अनि सी अर्को भनेको 192168 वाला होइन। So this one actually, so यसलाई म क्याप्चर गरेँ, यसलाई क्याप्चर गर्नुपर्छ। अनि यसै समथिङमा यहाँ राखिदिन्छु होइन। सरी, तर यहाँ तिन 12मा समथिङ तिन चाहिँ सो हाम्रो क्रिएट डाइरेक्टरीवाला थियो नि, यो वाला एमकेडिआर, Clear what sudo mount here. Okay, केही भएन भने इन्टर चाहिँ धप्छ। ओके, सो यसमा चाहिँ के बनाउनु पर्छ भन्दाखेरि it's actually good. हामीले फोल्डर क्रिएट गरेको चाहिँ हाल्नु पऱ्यो नि त यहाँ। सो नेक्स्ट भनेको त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि क्लियर गरिदिउँ, यसलाई क्लियर गरिदिउँ। ओके, सो ls -l। अब चाहिँ हामीलाई हेर्नु छ कि हाम्रो सर्भरमा के आयो कि आएन भनेर होइन। अनि स्ल्यास के थियो, एनएफएसमा थियो स्ल्यास, यही त हाम्रो। सो यसभित्र हामीले इन्टर गऱ्यो भने चाहिँ आउनुपर्छ barcelona.txt.myinfo, which was कि त्यहाँ थियो होइन। सो योभन्दा पनि हामी के गर्छौँ भन्दा डाइरेक्टली क्याट चल्न यार, क्याट बार्सिलोना.txt होइन। हे हे हे, no such file or direct. Okay sorry, psycho हुन्छु म त, त्यो सानो सानो मिस्टेक भएको हो। मैले खोलेँ, खोलिसकेपछि क्याटवाला कता गयो? क्याट बार्सिलोनाको बी ठुलो हो, बार्सिलोनाको बी ठुलो, अझै पनि खुलेन। Barcelona this is good, this is good actually. म के सोचिरहेको थिएँ यार। सो सिडी ls -l यो भयो, अनि सी क्याट बार्सिलोना.txt अब खुल्छ के। ओके, मेस्क्यु one club more than a club, अनि पछाडि cat my info. Okay, so यसको नाम के हो, क्याट my info. So okay, यही नै चाहिएको थियो। हामीले एनएफएस सक्सेसफुल्ली क्रिएट गऱ्यौँ। हाम्रो के भन्छ त्यसलाई, एनएफएस सक्सेसफुल्ली गरायौँ हामीले। के हो? This is non age NFS होइन। यो के हो, के भने अहिले अरू पनि छ र, पहिला यो त गरौँ। ट्याङ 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 14 something. Okay, कहाँ गयो?
Okay, so this is actually good. यो पछाडि केही गर्नुपर्ने छ अरू? Permanent mount on the so then sudo nano etc fstab. Okay, that is known as temporary वाला थियो यो चाहिँ हैन, यो चाहिँ टेम्पोररी स्टाइल अफ माउन्ट हैन। अब हामीलाई त्यस्तो केही भन्ने छैन, सो हामी पर्मानेन्ट वाला पनि गरौँ। Permanent mounting of NFS to the from client, त्यही हो। Server directly, no, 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 NFS Ubuntu client, CLINT client. So we can say कि this is known as temporary mount है, sudo mount, this is known as temporary mount हैन, यसलाई भन्छ temporary mount on NFS Ubuntu client है, यो भयो। So this is not again permanent गर्दै हामी पर्मानेन्ट पनि एकैछिनमा हुन्छ, एक दुईटा कमान्ड चलाउनु पर्छ। सो यसमा चाहिँ के गर्नुपर्छ, यसमा कमान्ड थोरै यसमा चलाउने, कमान्ड त यसमा चलाउने हो नि त। सो म गएर क्लियर गरिसकेँ भने चाहिँ here is this thing, CD गर्ने होइन, सिडी गर्ने अनि स्पेस अनि यो टिल्ट होइन, जो I think यो एक्जिटको तल हुन्छ, that one tilt नै भन्छ त्यसलाई, टिल्ट नै त भन्छ है, टिल्ट नै हो, टिल्डै हो कि टिल्ट के भन्छ। सो त्यो दाब्ने, त्यो दाबिसकेपछि डाइरेक्टली हामी रुटमा जान्छ, रुटमा भन्दा के अरे होम डाइरेक्टरीमा जान्छ। अनि सो यहाँबाट हामी जहाँ पनि जान मिल्छ। Sudo nano slash etc slash fstab, fstab, okay, fstab भित्र जाने, यो भित्र गइसक्यो भने चाहिँ यहाँ तिनीहरू यस्तो यस्तो आउँछ है। सो फलाना ढिम्काना दिएको छ यसले त, ओके। सो सबैभन्दा तल जाने, यहाँदेखि तल त जाँदो रहन्छ है। यसमा चाहिँ हामीले डाइरेक्टली 192.168 डट हाम्रो कति थियो 200 डट हाम्रो 5 सर्भर हो। सो 5 सर्भरको हाल्ने, अनि त्यसमा चाहिँ के थियो स्ल्यास भ्यार स्ल्यास एनएफएस एनएफएस स्ल्यास जनरलभित्र थियो होइन। सो यो जनरलभित्र थियो। अनि एउटा ट्याब स्पेस एउटा कतिवटा ट्याब स्पेस धेरै छ त, ट्याब अर्को पनि ट्याब स्पेस स्ल्यास एनएफएस स्ल्यास मेरो के थियो जनरल होइन, मेरो थियो shared underscore underscore from underscore server server underscore NP 070593, जसले चाहिँ के गर्छ पर्मानेन्ट माउन्टिङमा हेल्प गर्छ, बार बार हामीले माउन्ट गर्नु पर्दैन यसमा, त्यो हो। ओके, सर्भर अनि space S auto no fall no time no lock, यही त हो, no time no a time, okay, and INTR comma INTR comma TCP comma ACTINEO equals to 18 को छ 1800 space 0 space 0। So यहाँबाट हटायो भने पनि यो यस्तै छ है।
सो एक्चुअली यो कोही पनि छैन। सो एउटा ट्याबलाई हटाइदिउँ न यहाँबाट। It will be interesting, I think. Control shift minus. Okay, so यो वाला लाइनलाई चाहिँ हामी देखाउनु पर्ने हुन्छ जो एक्चुअली हो। एउटा यहाँ हेर्न सक्छौँ हामीले इटिसी फाइभ स्ट्याप है, यो भयो एफ स्ट्याप। अनि अर्को भनेको सो अन्डरलाइन छैन यसमा। ओके, यहाँदेखि एक्चुअली this is good है। सो पर्मानेन्ट माउन्टिङको लागि यो चाहियो। त्यस पछाडि कन्ट्रोल ओ यार, कन्ट्रोलसँग ओ होइन, enter, control X, sudo mount dash A अनि सी रि एडिट गर्न मिल्दैन यसलाई, के हो यो रेड पिक्चर? अरे यार, एडिट गर्न नि मिल्दैन यार यसलाई। सो बेसिकली चारवटालाई यस्तो गराइदिउँ न, आफ्नै छ यिनीहरूको। ओके, this is good होइन। अनि चाहिँ इन्टर ताप्नुको जरुरी छ। ओके, सङ्गीत केसी। होइन, फरवर्ड स्ल्यासमा जाऊ अनि स्ल्यास के थियो? एनएफ जनरल थियो, जनरल थियो I think, होइन जनरल होइन। सो मैले के बनाएको थिएँ? हो यो पर्मानेन्ट माउन्टिङ काम गरेन, काम गर्नुपर्ने हो त यार।
त्यति पनि बिग्रियो फेरि यार, कहाँ बिग्रिगयो यार यो। ओके, सो बिग्रियो कहाँ भन्दाखेरि यो चान्स बिग्रियो यहीँ बिग्रेको छ, कहाँ बिग्रियो थाहा भएन। यहाँतिर बिग्रियो मलाई लाग्यो, यो यहाँतिर बिग्रेछ। ओके, सो हेर्नुपर्छ है, थोरै एकैछिन हेरौँ। यसको लागि यो command sudo nano etc fstab, fstab मा आयो 192.168.200.5, 192.168.200.5 var nfs general. Okay, जनरलमा आइसकेपछि nfs shared from यति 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 ठिक छ। 93 space nfs auto no fall no a time हैन, no clock intr tcp actimo हो, यो एक्टाइमो कि के act IMO equals to 1800 0 0 छ। सो एकचोटि त्यही पनि यसलाई कन्ट्रोल सिफ्ट कन्ट्रोलसँग माइनस। सो एकचोटि यसलाई हेर्नुपर्छ यार। सो हाम्रो के हो, यो पर्मानेन्ट माउन्टिङ गर्न खोजिरहेको थिएँ हामीले। So Google Gemini, is this permanent mounting is good in Ubuntu etc/fstab file? Off छ र छैन? अफ त कहाँबाट अफ हुनु? अफ छ र छैन नि अफ त यार। कहाँ अफ हुनु? कनेक्सन किन भइरहेन त? कनेक्सन बिल्ड किन भइरहेन? भेरी भेरी भन्छ। df-h रे के भनेको यो df-h? छ त फेरि यो त छ त df-h मा फेरि किन ls dash l गरेन आउँदैन। होइन छैन, कहाँ हुनु? Why not showing then? Shift H.
Why not showing me? यसमा कति छ, कति मिनट भयो actually? So it is around 1 hour 6 minute. यत्रो त नहुनु पर्ने त्यही पनि। So look at your terminal output image यति PNG. The reason you are not seeing here is that the actually mount isn't mounted. Df dash output can see the local digital media, but NFS share with it is missing from the list. So it is from fstab sudo mount a. So मैले गरेको sudo mount a किन नगर्ने? Sudo mount dash a. Incorrect mount option was specified NFS shared यति यति यति। Cd sudo mount a होइन sudo mount dash a incorrect भन्छ त। Let's see up to here what we have. मेरो दिमागै चल्न बन्द भइसक्यो यार। The error message mount NFS. मलाई लागिरहेको थियो कहीँ न कहीँ त मिस्टेक गरेछु भनेर मैले। सो क्लियर। सो मिस्टेक यहाँ छ। ओके, मिस्टेक छ यहाँ। नो फेल हो कि यसमा। अनि पछाडि कन्ट्रोल विन्डोसँग ए हो, विन्डोसँग एक्स पोसिबिलिटी। यहाँ नो फल लेखेछु क्या मैले। That is the biggest problem that we were facing. So problem त प्रब्लम आउँछ नि। Control O enter control X. त्यस पछाडि के गर्ने हो? यो गरिसकेपछि sudo mount dash a. Fstab has been modified but system MD still uses the old version. Use system and daemon reload. System ctl daemon dash dash reload. Password Sandeep KC. Okay. So अब रिबुट गर्नुपर्ने हो। Yes, reboot, reboot, reboot. Okay, so यतिलाई म गराउँछु, यस्तो गराइदिन्छु। सो सुडो माउन्ट, अबे यार, sudo mount it's actually good. अघि त फेरि I think problem solve हुनुपर्छ।
के हो, कहाँ गायब भयो यो? सो अगेन रन गर्नुपर्ने हुन्छ अब फेरि। उबन्टु चल जा चल जा। नखुल्ने हो यो अब। नाटक गर्छ यार यसले यार। अनइन्डेन्टेड आएन त, छ त। ओके, खुल्यो जस्तो लाग्यो अरे। Okay, so open in terminal, के त सुडो माउन्ट ड्यास ए गरेपछि सन्दीप केसी भयो है। सो एक्चुली हुनुपर्ने हो। अनि सी म गराउँछु, के थियो अरे हाम्रो एलएस ड्यास एल, मेरो थियो एनएफएस, एनएफएस भित्र चाहिँ एउटा योवाला थियो। इन्टर गरिसकेपछि आउनु पर्थ्यो। सो क्याट, यसलाई क्याट आउँदैन, सिडी, सरी सिडी गर्ने अनि सी ट्याब गर्ने, अनि किनभने हामीलाई त्यही भित्र जानुपर्ने हुन्छ। सिडी अथवा cat, I can do something like this, cat slash sudo use गर्नु पर्दैन होला, cat slash NFS slash share यो भयो, स्ल्यास के छ अर्को Barcelona dot TXT. Okay, so cat my info, so के छ त्यसमा my info है। So my info and then this is this and it is finished. हाम्रो चाहिँ एनएफएस नै खतम भयो। सो हामीले पर्मानेन्ट पनि गऱ्यौँ, पर्मानेन्ट तरिकाले पनि गऱ्यौँ, एनएफएसलाई कसरी माउन्ट गर्ने भनेर गऱ्यौँ। Sudo mount a my info Barcelona dot TXT, यसलाई चाहिन्छ होइन, क्याट कमान्ड चाहिन्छ। ओके, सो क्याट कमान्ड खोल्यौँ। So okay, this is it for हाम्रो के भन्छ टुडे होइन। अनि सी के भन्छ यो 12 13 14 हो, 14 हो क्या, कति हो यो 14 भएको जस्तो मान्थेँ, 15 रहेछ समथिङ लेखेँ मैले।
अहिलेलाई होइन। म पेस्ट गर्दै, because यति ठुलो त चाहिन्न। सो क्रप गर्नु पर्दा यति गरे हुन्छ। सो 15 त्यहाँ तल गइसक्यो यार। So this is it for today होइन, यति नै हो हाम्रो होल के भन्छ। एउटा चाहिँ के भन्छ एक्टिभ एसएफटिपी चाहिँ गरेको छैन। अब एसएफटिपीको के हो कस्तो हो त्यो कुरा थाहा छैन। त्यो चाहिँ एसएफटिपी चाहिँ थियो होइन। अब त्यो फरक कुरा हो कि अब त्यो गर्ने नगर्ने भन्ने कुरा चाहिँ पछि हेरौँला। Right now this is it. So thank you for watching this video and have a good day.